साथीहरूले भन्दै हुनुहुन्थ्यो अरू अरू कार्यक्रममा भ्याएर बस्नुपर्छ भन्ने लागेको थियो। यहाँ आइसकेपछि बाहिर जाउँ कि भनेको मैले साथीहरूलाई म्यासेज गरेँ, कति मान्छे छन्? 7-8 जना। कतिजना मान्छे छन्? 7-8 जना। एउटा थारूको सम्मेलन छ, अर्को कैलालीको सम्पर्क कमिटीको सम्मेलन छ। त्यहाँ चाहिँ नेता बन्नको लागि अथवा पद प्राप्तिको लागि जम्मा हुने जमात चाहिँ त्यहाँ रहेछ। यहाँ चाहिँ विद्यार्थी नै साँच्चै पार्टीलाई रुचाउने विद्यार्थीहरू त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ अघि नै जान्छु भनेर म्यासेज गरिकन फेरि म बसेँ भनेर यहाँ बसेँ। यसको अर्थ अब तपाईँहरूले बाजुरालाई नेकपा एमालेको किल्ला बनाउँदै हुनुहुन्छ, नेकपा एमालेलाई त्यहाँ जबरजस्त रूपमा स्थापित गर्दै हुनुहुन्छ। त्यो नेकपा एमालेलाई स्थापित गर्नु भनेको केपीओलीले दिएको आम नेपालीले सोचेको बोल्न नसकेको समृद्ध मुलुक सुखी नेपाली बनाउने योजनामा तपाईँहरू प्रतिबद्ध भएर लाग्नुहुनेछ। यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। म बाजुरामा किन पनि बसेँ भने बाजुरा पनि नेतै नेता भएको जिल्ला, अनि मेरो दोलखा, म जुन जिल्लामा जन्मेर आएछु त्यहाँ पनि केन्द्रीय नेताहरू 3 जना पोलिट ब्युरो, 3 जना केन्द्रीय कमिटी, 6-7 जना। अनि यो बाजुरामा नि यसो हेऱ्यो, यहाँ काठमाडौँबाट आएका नेताहरू त जिल्ला कमिटी सदस्य, काठमाडौँमा राजनीति गर्ने नेताहरू त जिल्ला कमिटी सदस्य नि हुन नसक्ने, यहाँ केन्द्र जनवर्गीय सङ्गठनको केन्द्रीय तहमा पुग्नु भइसक्यो। उहाँ जाँदाखेरि त पछाडिको दर्शक दीर्घामा बस्नुपर्ने। किन यस्तो हुन्छ भने जहाँ नेता धेरै हुन्छन् त्यहाँ काम हुँदैन, बोली मात्रै हुन्छ। यो कुरा यो बाजुराले नि चिर्नुपर्नेछ, मेरो दोलखाले नि यो कुरा चिर्दैछ। यसका लागि सबै युवा साथीहरू, सबै विद्यार्थी साथीहरू जागरुक हुनुपर्छ। किन भन्दाखेरि जो यो हलमा आउनु भएको छ सबै नेता, अघि यहाँनिर बोल्ने कुरामा सुरुमा डिस्कसन भयो नि, आए जतिलाई दिने कि के गर्ने भने, यहाँ त यहाँ हामी बसेको भन्दा तपाईँहरू धेरै, तपाईँहरू विषय विज्ञताको आधारमा हामीले बोल्दाखेरि सबै कुरा छाउँदाखेरि अलिअलि छाउँदै जानुपर्छ। तर तपाईँहरू जुन विषयमा जान्नुभएको छ त्यो विषयमा तपाईँहरूलाई बोल्न दियो भने साँच्चै नै उत्कृष्ट बोल्नुहुनेछ, तपाईँहरूले हामीले भन्दा राम्रो बोल्नुहुनेछ। त्यही भएर अब नेता प्राविधिक रूपले को नेता भयो, को पोलिट ब्युरो भयो, को अखिलको उपाध्यक्ष महासचिव भयो भन्ने कुरा छोडेर चाहिँ तपाईँ अनेरास्ववियु भन्ने बित्तिकै हिजो हामीले तपाईँहरू सङ्गठन बनाउँदै गर्दाखेरि 6-7 कक्षामा प्रारम्भिक कमिटीमा बसेर आउनुभएका तपाईँ नेता साथीहरू हुनुहुन्छ। अनेरास्ववियु भन्ने बित्तिकै क्लासको जो फर्स्ट छ त्यो केमा हुन्छ? अनेरास्ववियु। हिजोको हाम्रो नेताहरूले, अग्रज नेताहरूले सिकाएको नि अलि नराम्रो नराम्रो छ, अलि राम्रो पढ्दैन, राम्रो बोल्दैन, ठुलालाई आदर गर्दैन, त्यो मान्छे चाहिँ एमालेको छोरो भयो नि, अनेरास्ववियुको क्यारेक्टरकै छैन, यसलाई अनेरास्ववियुको सङ्गठनमा राख्नु हुँदैन भनेर सुरु गरेको हाम्रो राजनीतिक संस्कार। अनेरास्ववियु भने पढ्ने विद्यार्थीको सङ्गठन हो, जो क्लासमा उत्कृष्ट छ त्यो विद्यार्थीको सङ्गठन भनेर हामीले सुरु गरेको राजनीतिमा, हामीले सुरु गरेको समाज परिवर्तनको अभियानमा आज नेताहरूले यो अथवा त्यो नाममा बिगार्न खोज्दैछन्। त्यो भनेको चाहिँ हामीले हरेक कुरा सुरु गर्दाखेरि आजभन्दा पहिला नकारात्मक कुरा गरेर अरूको कुरा काटेर चाहिँ नेता बन्ने प्रवृत्ति थियो। अब अहिले नेकपा एमाले जुन काम गरेछ, जुन नीति लिएछ, जुन कुराको परिकल्पना गरेछ, अब अरूलाई नराम्रो भन्नु पर्दैन। हामीले गरेका राम्रा कामको मात्रै तपाईँहरूले प्रचार गर्नु पर्यो भने, गर्नुभयो भने नै हाम्रो पार्टीलाई स्थापित गर्नलाई, एमालेलाई स्थापित गर्नलाई कोसे ढुङ्गा साबित हुन्छ। हामी अनेरास्ववियुमा लागिरहँदाखेरि तपाईँहरूको उहाँ बाजुराबाट यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूको यहाँको क्याम्पस छान्नको लागि, यहाँ पढ्ने कलेज छान्नको लागि केही समस्या होला, अथवा कोही पढ्न नसक्ने मान्छेहरू हुन्छ भने त्यसको लागि छात्रवृत्तिको लागि सहयोग होला भनेर हामी विभिन्न सङ्गठनहरू खोज्दै थियौँ। त्यो काम गर्नको लागि अनेरास्ववियुले नै पहल कदमी लिन्छ। तपाईँहरूलाई हरेक कलेजहरूमा जोड दिने काम, हरेक ठाउँहरूमा जोड दिने काम, तपाईँलाई खाना बस्न अथवा डेराको समस्या भयो भने नि यो अनेरास्ववियुले गर्छ। त्यही संस्थाको लागि यो अनेरास्ववियु बाजुरा सम्पर्क कमिटी बनायो। यसको लागि नै हामी अनेरास्ववियुमा लागेका मान्छेहरूले नै हरेक समस्याको समाधान गर्न सक्छौँ, समस्यामा परेका विद्यार्थीहरूको समाधानको लागि अगुवाई गर्न सक्छौँ। त्यसैले यो अनेरास्ववियु नेकपा एमालेको भातृ सङ्गठन हो। यसले गरेका त्यहाँका समस्याहरू समाधान गरेको कुरा तपाईँहरूले त्यहाँ तपाईँको ठाउँबाट आउनुभएका मान्छेहरूलाई छात्रवृत्ति दिनको लागि लिएको पहल कदमी, यी कुराहरू गरेर तपाईँले गाउँठाउँमा भन्नुभयो भने धेरै अरूलाई काङ्ग्रेसलाई केही गाली गर्नु पर्दैन, माओवादीलाई केही गाली गर्नु पर्दैन। हामीले अनेरास्ववियुले विद्यार्थीको लागि 50% स्वास्थ्यको लागि, स्वास्थ्य उसको लागि 50% सुविधा दिएको, हामीले यातायातमा दिएको सुविधा, त्यसपछि हामीले शैक्षिक ऋण के अरे आफ्नो प्रमाणपत्र राखेर चाहिँ हामीले शैक्षिक ऋणको लागि बेरोजगारहरूलाई रोजगारी बनाउनको लागि प्रमाणपत्रबाट नै शैक्षिक ऋण दिने कुराको स्थापित गरेको कुरा।
मनोरञ्जनको क्षेत्रमा दिएको सुविधाको कुरा, यिनै कुरा हामीले गएर गाउँमा जबरजस्त ढङ्गले स्थापित गर्न सक्यौँ भने, हामीले गरेका कामहरू नै गाउँमा गएर स्थापित गर्न सक्यौँ भने तपाईँहरूले यो जुन नारा लेख्नु भएको छ त्यो नारा अनुसार हामीले काम गर्न सक्छौँ। अघि नै नेता गाउँलेहरू भन्नुभयो, यो मुलुकमा किन नेकपा एमाले नै राम्रो भयो भन्दाखेरि जब राणा शासन शाहीहरू थियो त्यो बेलामा सबभन्दा पहिला खुकुरी दल भन्ने पार्टी खोल्यो। त्यसपछि 93 सालतिर एउटा प्रजा परिषद भन्ने पार्टी खुल्यो। त्यो खुकुरी दल भनेको चाहिँ त्यतिखेर राणाको आवाज, राणाको विरुद्ध जो बोल्छ त्यसलाई परास्त भन्न, त्यसलाई छोप्नको लागि बनेको थियो, त्यो कुनै दलको रूपमा भएन। 93 सालमा बनेको प्रजा परिषद पनि 97 सालमा 4जना शहीदहरूलाई मारिसकेपछि त्यो पार्टी पनि त्यसै हराएर गयो। त्यसपछि काङ्ग्रेसले त्यतिखेरको राणा शासनको लागि चाहिँ एउटा समग्र त्यतिखेरको आन्दोलनलाई अगाडि बढाउनलाई काङ्ग्रेसले एउटा भूमिका खेलेर त्यतिखेर काङ्ग्रेस पार्टी निस्क्यो। त्यो काङ्ग्रेस पार्टीले नै अहिले नरेशजीले भन्नुभयो 7 साल र 14 सालमा गरेको काण्डले यो मुलुकमा 2/3 आएको बेलामा त्यत्रो राणाशाहीको त्यो राणाशाही निरङ्कुशताको उसमा जनताहरू कति हेपिएका पेलिएको अवस्थामा बनेको पार्टीले नि खासै काम गर्न सकेन। भूमिका आएको हिसाबले पार्टी नेताले पनि भन्नु होला 6 सालमा खुलेको कम्युनिस्ट पार्टीले 7 सालको क्रान्तिको लागि।